यहाँहरू सम्पूर्णमा नमस्कार। म पत्रकार प्रदीप राई र अहिले म छु विशेष गरी नेपालको पूर्वी पहाडी जिल्ला भोजपुर जिल्लाको दक्षिणी भेग हतुवागढी गाउँपालिकाको केन्द्रको रूपमा रहेको यो ऐतिहासिक घोडेटार बजारमा मैले आएको छु भने विशेष गरी निर्वाचन एकदमै नजिकिँदै गइरहेको अवस्था छ र यसपालिको विशेष गरी निर्वाचनमा चाहिँ कसलाई भोट हाल्नुहुन्छ यहाँको स्थानीयवासीहरूले भन्ने विषयमा छोटो हामीले आज रिपोर्टिङ गर्ने तरिकाले गर्ने एउटा सोचका साथ आज हामीले यो छोटो भिडियो प्रस्तुत गर्दैछौँ भने अब हामी विशेष गरी यो स्थानमा आए पछाडि यहाँको स्थानीयवासीहरूले चाहिँ विशेष गरी कुन चाहिँ प्रतिनिधिलाई चुनाउने उहाँहरूको सोच छ, छोटो आज हामी भिडियो प्रस्तुत गर्दैछौँ भने यो एउटा पछाडिको पृष्ठभूमिमा देखिरहेको यो हतुवागढी घोडेटार बजार आफैमा पनि अत्यन्तै ऐतिहासिक रहेको छ र यो चाहिँ माझ किराँत राज दरबार गढी पनि हतुवागढी पनि यहाँदेखि केही माथि अवस्थित छ भने आज हामी विशेष गरी यहाँ चाहिँ यहाँको स्थानीयवासीहरूसँग छोटो कुराकानी गर्ने कोसिस गर्दै आजको भिडियो सुरु गरौँ। नमस्कार।
हजुर नमस्कार, मेरो हरि राई हो।
हजुरको शुभ नाम? हरि राई। ठेगाना?
ठेगाना मेरो हतुवागढी 5 हो, तर बसाइ चाहिँ अहिले 1मा छ।
एकमा भन्न यहीँ।
हजुर, यहाँ गएका। हजुर, म यसो अलिअलि यसो व्यवसाय, हजुर हजुर
यहाँ चाहिँ हजुर के काम गर्नुहुन्छ? व्यापार व्यवसाय गर्नुहुन्छ। र विशेष गरी त निर्वाचन एकदमै नजिकिने गइरहेको छ र एकदमै चुनावी माहौल पनि छ। यसपालि चाहिँ कुन चाहिँ पार्टीलाई चाहिँ हजुरले चुनावमा मत हाल्नुहुन्छ त्यो भन्न मिल्छ?
हजुर। खोइ यो चाहिँ अब खुलिएर अब भन्नुपर्दा अब खोइ मेरो त अब पहिलादेखि यो हाम्रो एमालेकै ऊ हो होइन, त्यही भएर अब त्यसैमा चाहिँ अब दिएको छौँ भनौँ न।
ए भनेपछि यसपालि हजुरले चाहिँ एमालेलाई चुनावमा मत हाल्नुहुने त?
हजुर एमालेलाई। हजुर त्यही त, अब यसपालि अन्तिमचोटि अब चाहिँ नि अब हलाउन त भन्ने हो।
अनि एमालेको यसपालि उम्मेदवार को हुनुहुन्छ तपाईँलाई थाहा छ?
उम्मेदवार हाम्रो अब शेरधन राई हो।
शेरधन राई।
हजुर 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 हजुर
उहाँलाई जिताउने हजुरको ठुलो इच्छा चाहना छ। जे होस्, शेरधन राई माननीयज्यूले चाहिँ चुनाव जिते पछाडि चाहिँ उहाँले चाहिँ हाम्रो गाउँठाउँमा चाहिँ के गरिदियोस्, के गरिदियो हुन्थ्यो, अलिक विकास यो खालको चाहिँ गरिदियो हुन्थ्यो भन्ने तपाईँको कुनै चाहना अथवा माग छ?
हजुर। माग त अब सबै हाम्रो यो एउटा हरेकै पुलहरू होइन, बाटोघाटोहरू राम्रो भइदियो भने अब हामीलाई अब जुनै कुरामा नि सहज हुन्थ्यो होला भन्ने, विकास पनि अब पुलहरू नै अब मेन कुरामा पुल लाग्दियो भने विकास भनेको अवश्य हुने हो।
पुल भन्नाले चुहारमा पुल
हजुर, चुहार सुनबलुवा दुईमा एक बनिदिए पनि हामीलाई सहज हुन्थ्यो।
धेरै सहज हुन्थ्यो यहाँहरू स्थानीयवासीलाई।
हजुर हजुर
र आज यो क्यामेरा मार्फत यस भिडियो मार्फत चाहिँ यहाँले शेरधन दाई, शेरधन आदरणीय माननीयज्यूलाई के भन्न चाहनुहुन्छ भने भन्नुहोस् न।
हजुर। अब उहाँलाई अब जितको शुभकामना, अब आउने अब 21को उसमा भन्ने म अब शुभकामना दिन्छु उहाँलाई जितको।
हस्, धन्यवाद हजुरलाई है।
हजुर हजुर।
अहिले भने चाहिँ म यहाँ स्थानीय आमा, दिदीबहिनी, दाईहरूलाई मैले भेटेको छु। उहाँहरूसँग म छोटो कुराकानी गर्ने कोसिस गर्नेछु र उहाँहरू चाहिँ अहिले के गर्दै हुनुहुन्छ त्यो पनि म सोध्नेछु है त। नमस्कार।
नमस्कार।
हजुरहरू अहिले यो के को लागि चाहिँ यसरी गर्दै हुनुहुन्छ?
हाम्रो यो बिहे भोजको लागि हो।
ए बिहे भोज पार्टीको लागि है। ए हजुरहरू सबै स्थानीय हुनुहुन्छ या बाहिरदेखि पनि आउनुभएको छ?
होइन, बाहिरको हुनुहुन्छ सबैजना।
ए बाहिरबाट?
स्थानीय भनेको त मैले यहाँ तिनजना मात्रै हेरेँ हो नि त, उहाँ अनि उहाँ अनि यहाँ यता सर।
ए को हो स्थानीय? ए ठिक छ। र अहिले चाहिँ विशेष गरी निर्वाचन एकदमै नजिकिँदै गइरहेको छ, यसपालि चाहिँ कुन चाहिँ पार्टीले जिते राम्रो हुन्थ्यो भन्ने चाहिँ यहाँको विचार छ?
हजुरहरू त्यस्तो पो सोध्न आउनुभएको?
होइन, अहिले अब माहौल त्यही छ नि त, भन्न मिल्छ भने चाहिँ।
जुन पार्टीले जिते पनि खोइ केही भएको छैन, त्यही भएर हामीलाई जुनले जिते नि उस्तै हो, त्यसले जितोस् भन्ने छैन हामीलाई।
होइन, अब निर्वाचनमा एउटा पार्टीलाई त मत लाउनु पर्ने हुन्छ नि त।
यो साल त खोइ मत पनि लाउने सोचै बनेको छैन मेरो चाहिँ होइन। अब लास्टमा के हुन्छ?
भनेपछि हजुरको अनुसार चाहिँ यसपालि आश लाग्दो कुनै पनि पार्टी या उम्मेदवार देख्नु भएको छैन?
छैन छैन छैन, हामी वाक्क नै भइसक्यौँ।
दिक्क भइसकेको हामी अब।
हजुरले यो अब पोस्ट गर्नुहुन्छ
अब पोस्ट गर्ने।
अनि भ्युज तान्नुहुन्छ
हो, भ्युज तान्ने होइन, त्यस्तो होइन। हाम्रो पनि अब हुन्छ नि यो घोडाटारमा आएर यहाँ स्थानीयवासीहरूको के छ होइन, उहाँहरूको पनि कुरा राखिदिउँ, सुनिदिउँ भन्ने हिसाबले हामी चाहिँ आएको हो।
हामी चाहिँ अब
भनेर
र भन्न मिल्छ भने
आफ्नै देशतिर जान्छौँ भोट हाल्न।
अनि भाइहरू कुन पार्टीबाट चाहिँ आउनुभएको त भन्न मिल्छ होला नि।
पार्टीबाट होइन, हामी पार्टीबाट होइन, प्रेस मिडियाबाट आएको
तपाईँहरू भोट दिनुहुन्न त्यसो भए?
उहाँहरू।
होइन। हामीले पनि भोट त दिने हो होइन, तर अब हो।
हामी जस्तै हो। सकिन।
हस्, धन्यवाद है। अहिले म विशेष गरी यो हतुवागढी गाउँपालिकाको केन्द्रको रूपमा रहेको घोडाटार बजारको एउटा यो चिनारी, यो ऐतिहासिक घोडाको प्रतिमा भएको स्थान नजिक आएको छु। र यो घोडाको प्रतिमा स्थापना चाहिँ आजभन्दा विगत 2 वर्ष, सायदै 2 वर्ष अगाडि स्थापना गरिएको थियो। र यो एकदमै घोडा चाहिँ विशेष गरी यो घोडाटारमा आफैमा पनि एकदमै ऐतिहासिक रहेको छ। र त्यो बखत जुन बेला चाहिँ माझ किराँत यहाँ राजा हुनुहुन्थ्यो, अतलसिंह बदलसिंह, उहाँहरूको त्यो समयमा, त्यो बखतमा, त्यो जब चाहिँ गाडी साधनहरूको विकास विस्तार नभएको बखतमा चाहिँ घोडादेखि नै विभिन्न ठाउँमा जाने काम गरिन्थ्यो, जनताहरूमाझ भेट्ने काम गरिन्थ्यो, युद्ध लड्ने काम गरिन्थ्यो भने त्यसै एउटा ऐतिहासिक एउटा स्मरण स्मृति सम्झिँदै चाहिँ यहाँ घोडाको प्रतिमा स्थापना गरिएको सायदै हुनसक्छ, ठ्याक्कै मलाई यकिन भएन। र हामी क्रमशः रिपोर्टिङकै क्रममा छौँ र अब हामी नजिकै गएर यताका विभिन्न स्थानीय वासीहरूको चाहिँ हामीले कुरा सुन्ने कोसिस गर्नेछौँ। उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको कुरा के छ, सबै राख्ने हामी प्रयत्न गर्नेछौँ। भिडियोको चाहिँ अन्तिमसम्म रहनुहोला भन्दै अब हामी अझै अगाडि बढ्दैछौँ। हामी क्रमशः रिपोर्टिङकै क्रममा छौँ र अहिले चाहिँ विशेष गरी म सुब्बा किराना पसलमा आएको छु। हाम्रो नानाको किराना पसल रहेछ। नानासँग म छोटो मिठो एकदमै संक्षिप्तमा कुरा गर्ने कोसिस गर्नेछु। हजुरलाई स्वागत छ नाना।
नमस्ते,
हजुरको शुभ नाम?
मेरो गङ्गा सुब्बा हो।
गङ्गा सुब्बा।
हजुर,
हजुरको ठेगाना चाहिँ कहाँ हो?
ठेगाना माइती चाहिँ मेरो यही हतगढी 4 पर्छ, घर चाहिँ ताप्लेजुङ हो।
ताप्लेजुङको कुन ठाउँ?
हजुर, ताप्लेजुङ सिनाम हो।
ए, अनि हजुरले चाहिँ यसरी व्यापार व्यवसाय गर्नुभएको कति समय, कति साल भयो
धेरै नै भइसक्यो, लगभग 47 सालदेखि।
गर्दै आउनुभएको छ?
हजुर,
विशेष गरी यो घोडाटार बजारमा चाहिँ पहिलाको तुलनामा व्यापार अलिक धेरै हुन्छ कि घट्दै गइरहेको छ?
अहिले चाहिँ पहिलाभन्दा धेरै घटेको छ।
धेरै घटेको छ।
हजुर,
कारण तपाईँलाई केही यसो अनुमान गर्नुपर्दा यो कारणले चाहिँ घट्यो जस्तो लाग्ने कुनै अनुमान छ?
मलाई चाहिँ लाग्छ अब पहिला अब यस्तो गाडीको बाटोहरू थिएन होइन, अहिले अब जताततै गाडीको बाटो पुग्यो, त्यही भएर पनि अलिक कम भएको होला जस्तो लाग्छ।
ए, जे होस् अहिले पनि जेनतेन जीवन चल्दैछ व्यापार व्यवसायले
हजुर, अब यसो दुःख सुख होइन, अब पेसै यही भएपछि
अब गर्नै पर्यो होइन।
गर्नै पर्यो। हजुर
अनि नाना के छ भने अहिले चाहिँ विशेष गरी निर्वाचन नजिकिँदै गइरहेको छ, किनभने समयअनुसार बोल्नै पर्ने हुन्छ।
हजुर हजुर।
यसपालिको निर्वाचनमा चाहिँ कुन चाहिँ पार्टीले जित्यो भने चाहिँ पक्कै पनि जनताको आवाज सुन्छ होइन, हाम्रो आवाज सुन्छ, हाम्रो मुद्दालाई माथि पुर्याउँछ, हाम्रो ठाउँको विकास गर्छ, यो पार्टीले जित्यो भने चाहिँ भन्ने सोचमा कुन चाहिँ पार्टी तपाईँको विचारमा अहिले?
खोइ विचार त मलाई खासै केही लाग्दैन, अब सबैले अब जित्छ नै जस्तो लाग्छ, भोट पनि दिइराखेको छौँ होइन, कति त जितेर पनि जानुभएको छ, गर्नुभएको होला ठाउँ ठाउँमा होइन।
हजुर, भनेपछि यसपालि हजुरको एक भोट चाहिँ कसलाई जान्छ त भन्नुहोस् न?
खोइ अब कसलाई जान्छ भन्नु र पहिला त अब दिने गरेको छ एमालेलाई नै हामीले चाहिँ।
यसपालि पनि एमालेलाई दिने सोचमा हुनुहुन्छ?
यसपाला पनि त्यही हुन्छ होला हौ, खोइ नयाँ परिवर्तन चाहिँ हुन्छ कि हुँदैन त्यो चाहिँ सोच्नै पर्छ होइन।
एमालेलाई नै? हजुर,
अब के हुन्छ त्यतिखेर लाउने बेलामै।
भनेपछि एमालेलाई नै अहिलेसम्म चाहिँ अब भोट दिने सोचमा हुनुहुन्छ?
हजुर, पहिलादेखि चाहिँ अब जे भए पनि हामीले अब लाउँदै गरेको चाहिँ उहाँहरूलाई नै हो होइन।
हजुर,
अब पछि चाहिँ अब के हुन्छ, अब नयाँ छ।
थाहा छैन, अब अझै समय छ, अब 4-5 दिन अझै छ। अझै पनि अब कुनै जुनसुकै पार्टी आएर चाहिँ तपाईँको मन जित्न सफल हुनुभयो भने उहाँलाई पनि हाल्न सक्नुहुन्छ। एमाले नै आएर तपाईँको मन अझै पनि होइन अब हामीले गर्छौँ भनेर भन्नुभयो भने एमालेलाई पनि जित्न दिन सक्नुहुन्छ।
अब कतिपय त अब नयाँहरू अहिले निस्किनु भएको छ होइन, उहाँहरूलाई पनि एकचोटि चाहिँ जिताउनुपर्छ भन्ने खालको चाहिँ गर्नुभएको छ।
हजुर, अझै पनि निर्णयमा चाहिँ निर्णय चाहिँ गर्नुभएको छैन यो पार्टीले दिन्छु भनेर है।
अब हेरौँ, अब सोच्ने टाइम छ। हजुर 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 हजुर, छैन।
हुन्छ, हजुरलाई धन्यवाद छ है।
हस् त, हस् हस्
हस् हस्, हजुरको व्यापार व्यवसाय राम्रो होस्, हजुर सधैँ सुखी र स्वस्तिलो रहेको सुन्न पाऊँ, देख्न पाऊँ।
हस् त, हस्।
हस्। अहिले चाहिँ हामी एउटा पसलमा आएका छौँ र यहाँ हामीले स्थानीय अथवा यहाँ व्यापार व्यवसाय गर्नुहुने हामीले दाईलाई भेटेका छौँ। दाई, हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
अनि हजुर आरामै हुनुहुन्छ?
हजुर,
हजुरको परिचय पाउन,
मेरो रामकुमार योन्जन।
हजुरको ठेगाना?
मेरो पहिले जन्मथलो चाहिँ बोखिम आहाले भोजपुर, अहिले हाल 5।
भोजपुर नगरपालिका। 5।
हजुर।
हाल अहिले चाहिँ यहाँ कति भयो हजुरले व्यापार व्यवसाय गर्नुभएको?
म यहाँ बसेको अहिले ठ्याक्कै 30-32 वर्ष भयो।
32 वर्ष भयो है।
हजुर।
व्यापार व्यवसाय पहिलाको तुलनामा अहिले के घटबढ के छ?
पहिलेको तुलनामा अहिले धेरै नै खच्किएको छ भनौँ न व्यापार व्यवसाय।
खच्किएको छ, जस जेनतेन चाहिँ अब चलिरहेछ।
हजुर हजुर, थोर बहुत यसो पेट पालो चाहिँ हुँदैछ।
ए अनि अब समयअनुसार कुराकानी गर्नै पर्यो दाइ हजुर है।
हजुर हजुर।
र विशेष गरी चाहिँ निर्वाचन एकदमै नजिकिँदै गइरहेको छ, फागुन 21 गते होइन आउँदैछ निर्वाचन। यसपालि चाहिँ कुन चाहिँ पार्टीले चाहिँ जित्यो भने पक्कै पनि जनताको आवाज सुन्छ, देशको विकास गर्छ भनेर चाहिँ सोच्नु भएको छ, कुन चाहिँ पार्टीले जिते चाहिँ हुन्थ्यो भन्ने तपाईँको चाहना छ?
अब यहाँ त पहिलेदेखि कि अब हाम्रो शेरधन राईले नै जितिरहेको ठाउँ हो होइन। अब लगभग लगभग दुई पटक चाहिँ हार्नुभयो पनि क्यार, सुदन राईले जित्नुभयो क्यार।
पराजित दुई पटक हुनुभयो,
हजुर। र त्यसले गर्दाखेरि अब खै शेरधन राई पक्षमै चाहिँ अलिक बढी भएको कारणले गर्दाखेरि अब सायद त्यतैतिर नै चुनावी माहौल जान्छ होला। अब दोस्रोमा अब नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेस पनि अब प्रतिपक्षमै अब उभिनु भएको छ र त्यसले गर्दाखेरि सायद अब उहाँहरू दुईटाको भिडन्त चाहिँ होला।
उभिनु भएको छ। भने पछाडि चाहिँ यसपालि चाहिँ जसरी पनि शेरधन, माननीय शेरधन राईज्यूलाई नै मतदान दिने चाहिँ सोचमा हुनुहुन्छ।
त्यो त अब हुन त अनि ठ्याक्कै अलिकति भन्न सकिँदैन, किनभने अब आफू पनि अलिकति भनौँ न अब कङ्ग्रेसमा अलिकति आफ्नो ऊ चाहिँ भएको कारणले गर्दाखेरि होइन, अब अलिकति माहौल त अब एमालेकै बढी छ यहाँ होइन।
ठ्याक्कै भन्नुहोस् न। हजुर हजुर, यति भन्नुहोस्, यसपालि चाहिँ तपाईँको विचारमा चाहिँ भोजपुर जिल्लादेखि चाहिँ कुन चाहिँ पार्टीलाई बाजी मार्ला त तपाईँको विचारमा, तपाईँको अनुमानमा?
अब यो त अहिले तपाईँको अब सबै पार्टीहरू 101 आइरहेछ होइन। अब यो चाहिँ मैले पनि यकिन रूपमा भन्न सक्दिनँ है।
हजुर,
अब पहिले तपाईँको अब रासोपा भन्ने थिएन, माटो अब होइन श्रम संस्कृति पार्टी भन्ने थिएन। अब अहिले यिनीहरू पनि यी पार्टीहरू पनि अब एकदम राम्रोसँगले आइरहेको कारणले गर्दाखेरि यो चाहिँ ठ्याक्कै भन्न सकिएन।
एकदमै प्रतिस्पर्धात्मक यसपालिको चुनाव चाहिँ हुनेवाला पक्कै पनि छ तपाईँको विचारमा।
हजुर हजुर हजुर, एकदम एकदम हजुर हजुर।
र तपाईँले चाहिँ सायदै सबैभन्दा धेरै चाहिँ एमालेतिरै नै मतदान हाल्ने चाहिँ सोचमा हुनुहुन्छ, तर ठ्याक्कै अहिले चाहिँ कन्फर्म हुनुहुन्न?
होइन, अब आफ्नो पार्टीलाई त अब छोड्न मिल्दैन होइन।
हजुर,
अब उहाँको अब होइन, अब भनौँ न आफू चाहिँ अब अलिकति कङ्ग्रेसमा अलिकति बढी आस्था भएको कारणले गर्दाखेरि पनि
बा कङ्ग्रेसतिर जान्छु कि भन्ने पनि हुनुहुन्छ?
होइन। त्यो त अब आफ्नो अभियसली अब आफ्नो पार्टी त अब छोड्न मिलेन नि त होइन।
हजुर, हजुरलाई के लाग्छ यसपालि काङ्ग्रेसले चाहिँ भोजपुरमा जित्ला त?
अब यहाँ अलिकति अब यो त्यही त अब यो अलिकति आकलन गर्न अलिकति अप्ठ्यारो पनि छ होइन।
हजुर,
मैले अघि पनि भनिहालेँ, सधैँ सधैँ अब हाम्रो शेरधन राईज्यूले जितिरहेको समयमा होइन, अब भन्न अलिकति गाह्रो पनि छ। अब कहिलेकाहीँ अब अरूको उसमा परेर अब भित्री रूपमा अब जित्न पनि सक्छ होइन, यकिन चाहिँ गर्न सकिँदैन।
ल हस्, धन्यवाद धन्यवाद, मजा भयो कुराहरू भएर।
हस् हस्।
अब चाहिँ हामी क्रमशः अगाडि बढ्दैछौँ। यहाँ जो जो भेटिनुहुन्छ उहाँहरूसँग म छोटो कुराकानी गर्ने कोसिस गर्दछौँ र अहिले भर्खरै यहाँ हामीले एकजना दाईलाई देख्न सक्छौँ, उहाँसँग म छोटो कुराकानी गर्ने कोसिस गर्नेछु। र दाई हजुरलाई स्वागत छ।
धन्यवाद। म चाहिँ खास टिचर हो कि, त्यसले गर्दाखेरि मैले खास राजनीतिक गफ गर्न मिल्दैन। ल भन्नुहोस्, तपाईँले के चाहनु भएको छ?
विशेष गरी निर्वाचन एकदमै नजिक गइरहेको अवस्था छ होइन, यसपालि चाहिँ हजुरको विचारमा, हजुर एज अ टिचर भएको हुनाले चाहिँ बोल्न मिलेन, यसपालि चाहिँ कुन चाहिँ पार्टीले अलिकति जित्ने सम्भावना चाहिँ हजुरले हेर्दै हुनुहुन्छ र कुन चाहिँ पार्टीले जिते चाहिँ राम्रो हुन्थ्यो भन्ने तपाईँको चाहना छ?
हजुर हजुर। अब हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि सबैभन्दा देशको विकास गर्न सक्ने पार्टी, जनताको भरोसा जुन पार्टीमा छ त्यो पार्टीलाई भोट दिएर जिताउनु राम्रो हुन्छ भन्ने लाग्छ है साथीहरू।
हजुरले यति मात्रै भन्न चाहनुहुन्छ?
यति मात्रै भन्न चाहे, आफू पेसामा आबद्ध भएको कारणले मैले चाहिँ जनताले चाहेको पार्टी, जसले देश विकास गर्न सक्छ भन्ने विश्वास लिएको पार्टीले जित्नु राम्रो हुन्छ है।
हजुर, हस्, धन्यवाद हजुरलाई है।
Thank you, thank you.
हस्।